I was talking about this picture, आमाको पिक्चर। अहिलेसम्म उहाँले जहाँ पनि इन्टरभ्यू दिनुभएको छ, I think podcast गर्नुभएको छ, यसरी चाहिँ आएको छ जस्तो लाग्दैन आमाको पिक्चर। You get emotional छँदैछ त्यो पार्ट, बट आमाको पिक्चर। सो केही भन्न चाहनुहुन्छ?
मेरो यही मात्रै हो फोटो क्या, राम्रो आमालाई चिन्ने फोटो। माक्का मेरो फोन चोरी भएको छ नि त, अनि त्यो फोनमा मेमोरी मेरो यति बेसी थियो, आमा बोलेको भिडियोहरू थियो। त्यो मान्छेको मैले हातमा पनि त्यो फोन देखेको हो क्या। अनि के भन्ने अब, यही मात्रै छ एउटा। अब जिटी भनौँ मेरो अब आमाको। मेरो चाहिँ एउटा सपना थियो यस्तै टिभी लाउने घरमा प्रोजेक्टरमा। अनि लोन्ली फिल भएको बेलामा धेरै अब मिस गर्छु म, एकदमै बढी मिस गर्छु मम्मीलाई। अनि एकान्तमा बसेको बेला कोही बेला लो फिल हुन्छ लाइफमा, कोही बेला लाइफमा सधैँ खुसी मात्रै हुँदैन, दुःख पनि हुन्छ। अनि त्यति बेला चाहिँ आमाको भोइस सुन्न पाएँ। छैन अहिले, यही फोटो मात्रै हो, क्लियर फोटो भनेको।
So thank you so much, at least तपाईँले यो पिक्चर मलाई प्रोभाइड गरिदिनु भयो होइन।
मैले अर्कैलाई गरेको दिनँ यो फोटो, प्रायः मैले गरेको पनि छैन अहिलेसम्म सोसियल मिडियामा, इभन मैले पोस्ट धरी गरेको छैन।
अनि या मैले हेरेँ, मैले यसरी हेरेँ, मम्मीको पिक्चर खोजेँ होइन, भेटेन। सो मैले यहीँ तपाईँलाई मागेँ, तपाईँले नाइ भन्नु भएन। Thank you so much.
हजुर
किनभने I think तपाईँको फलोवर्स, तपाईँको वेल विसेसहरूले तपाईँले मम्मीको कुरा धेरै गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, इमोसनल हुनुहुन्छ तपाईँ। I think उहाँहरूले पनि देख्नुपर्छ जस्तो लाग्छ भनेर मैले तपाईँलाई रिक्वेस्ट गरेँ हो।
हजुर हजुर। मेरो मम्मी हुनुहुन्छ उहाँ, अनि मेरो गुरु हो, म चाहिँ गुरु लिन्छु। अनि म भगवान्मा बढी भन्दा मलाई विश्वास गर्ने भनेको उसले मलाई देखेछ नि त, मलाई गडले भन्दा बढी मलाई मम्मीले चिन्छ क्या। इभन म शिवजी र मम्मी आयो ठक्कै आयो भने म शिवजीको त्रिशुल खरारबाट चाउमिन खाइदिन्छु। आमाको बढाइ हो क्या ज्ञान लिने भन्ने, किनकि आमाले मलाई धेरै बुझेको छ।
हो,
आमाले मलाई के गलत के सही भन्ने आमाले सिकाएको हो। अनि मैले गडलाई डिसरेस्पेक्ट पनि छैन, म चाहिँ गडको अगेन्स्ट पनि होइन, म चाहिँ आमालाई नै गड मान्छु, बाबालाई गड मान्छु। अनि आमालाई दिनु सकेन केही कुरा, त्यसमा नो रिग्रेट्स। अनि मेरो बाबा हुनुहुन्छ अहिले सक्दो बाबाको अब एक दिन त सब संसार छोडेर जानुपर्छ। अनि बाबा भइन्जेल बाबा आमालाई दिनु नसकेको कुराहरू बाबालाई दिने सक्दो प्रयास गरिरहेको छु।
ओके, ठिक छ, it's fine, this is life
यो लुगा फेरि आमाको फेभरेट हो नि, यो मैले बक्सामा राखिरहेको छु यो लुगा,
है।
यो ब्याग, त्यो चुरा, त्यो माला, इभन सब छ मेरो। कस्तो हुन्छ, ठिक छ, गएको पल आउँदैन, धेरै मिस गर्छु नि मम्मीलाई त।
ओके, जहाँ हुनुहुन्छ may her soul rest in peace. र मैले अघि पनि भने, जहाँ भए पनि तपाईँहरूलाई चाहिँ ब्लेसिङ्स नै दिइराख्नु भएको छ,
दिइरहनु भएको छ, अझै धेरै प्राउड गराउनु मन छ मलाई आमालाई।
त्यो तपाईँले गर्नु पनि हुन्छ फ्युचरमा, there is no doubt. Okay okay, जस्तो पदम डेफिनेटली भनौँ न, जसलाई पनि के एउटा लो फेजबाट हाई फेजमा जानको लागि टाइम लाग्छ कि होइन?
Photo change गरिदिउँ है। हजुर,
होइन, तपाईँलाई चाहिँ कतिको समय लाग्यो? किनभने त्यो तपाईँको लागि ब्याड फेज थियो नि त, एउटा घरको भगवान् यसरी छोडेर जाँदाखेरि डेफिनेटली एउटा लो फेजमा गइन्छ, तर त्यो एउटा राइट ट्र्याकमा आउनको लागि, हाई फेजमा आउनको लागि कति टाइम लाग्दो रहेछ?
मलाई एक वर्ष जति लाग्यो होला। म मान्छेले पताउँदैन, म डिप्रेसन पेसेन्ट पनि हो।
ओके।
अनि मेरो साथी छ दिपेश, म खतरै डिप्रेस भएको, दबाई खाएको हो, सुसाइड गर्नेसम्म पुगेको, लोन्ली फिल भएको थियो क्या। अनि अहिले त छैन, अहिले त्यस्तो त्यहाँबाट अञ्जली लाइफमा आएकोदेखिको मेरो डिप्रेसनको पिल चाहिँ उयो भयो।
Okay, nice. त्यही भएर मैले अघि भनौँ अञ्जलीलाई पनि thank you भन्ने कारण के हो भने कोही न कोही चाहिँ डेफिनेटली लाइफमा आउँछ जसले चाहिँ त्यो ह्याप्पिनेस फिल गराइदिन्छ क्या, होइन?
हजुर, खतरा गराइदियो मलाई चाहिँ। जे होस् अब सबले त्यस्तै बुढी पाओस् भन्न त सक्दैन होइन, राम्रै पाओस्।
ओके,
अञ्जली चाहिँ मेरै हो, मेरै रहोस् जिन्दगीभर।
यो एउटा फिल्मको डायलग छ है, हिन्दी फिल्मको, के भन्छ?
हजुर, सिमरन जाले जिन्दगी भन्ने कि के हो अञ्जली
अञ्जली,
उयोले भन्यो होला, अञ्जली भन्ने टाइपको।
धड्कन फिल्मको होला। ए ओके, जब अञ्जली चाहिँ लाइफमा आयो नि, लाइफ चेन्ज भयो तपाईँले भन्नुभयो होइन, तर अञ्जलीलाई भेट्ने प्रोसेस पनि त थियो होला नि,
छ।
त्यो अलिकति सुनौँ न।
उसलाई मैले फेसबुकमा भेटेको हो। फेसबुकमा भेट्दा यत्तिकै पहिलाको लभ त हो नि, टेक्स्टमा लभ परेको। अनि उसलाई एकचोटि एमजीमा, हाम्रो फेमस प्लेस सिक्किममा, तपाईँहरू पनि सिक्किममा आउनुहुँदैछ भने प्लिज एमजी मार्ग भिजिट गरिदिनुहोस्, हाम्रो दामी ब्युटिफुल सिक्किममा छ, अनि तपाईँहरू आइदिनुहोस्।
ओके,
अनि त्यही एमजी मार्गमा देखेको स्कुल ड्रेसमा मलाई देखेर ऊ लजाएर एउटा कुनामा लुकेको क्या। त्यही हो मोमेन्ट फर्स्ट उसलाई भेटेको।
ओके
त्यहाँबाट त हामी भेट्दै गयौँ, रिलेसन अझै क्लोज हुँदै गयो। लास्टमा दुईवटा बच्चा भयो, थाहै भएन।
ओके। तर एउटा या के भन्नु,
अझै हाम्रो सिन्दुर पोते भएको छैन त,
एउटा अफिसियली बिहे भएको छैन, कागजी भयो,
अफिसियली भएको छैन। उयो कोर्ट म्यारेज चाहिँ भयो।
डकुमेन्ट्स भयो, कोर्ट म्यारेज भयो।
अनि हाम्रो चाहिँ के प्लान छ भने दुईजना अब मेरो गएर मेबी घर, नयाँ घर पनि ओपनिङ हुँदैछ तपाईँहरूको कारणले गर्दा हो।
ओके।
अनि हामी बिहा पनि त्यति बेला गर्ने। अन्त मैले बिहा गर्ने रिजन चाहिँ भोलिको दिनमा मेरो नानीहरूलाई क्या तेरो बाउको बिहा देखाइदिन्छु भन्नु चाहिँ पाउँदैन क्या कसले, किनकि मेरो नानीले मेरो बाउ आमाको बिहा देखेको हुन्छ क्या।
यो कमै भनौँ न बच्चाहरूको भाग्यमा हुन्छ कि होइन? सो तपाईँको नानीहरूले बाउ आमाको बिहे देख्छ होइन?
बाउ आमाको बिहा देख्छ।
ओके, लाइफ बेटर हुँदैछ अहिले
धेरै नै बेटर भइसक्यो नि दाइ,
है?
एकदम आनन्द छ अहिले त। मलाई अब मान्छेहरूले होइन कति इज्जत दिन्छ, पैसा रुपियाँ आफ्नो ठाउँमा छ। मेन चाहिँ पहिला म मान्छे थिएँ, तर अहिले मान्छे जस्तै ट्रिट गर्छ।
पहिला तपाईँले ट्राई गरिराख्नु भएको थियो, मान्छेलाई कन्भिन्स गरिराख्नु भएको थियो कि I exist, म एक्जिस्ट गर्छु, म राम्रो गर्न चाहन्छु भन्ने तपाईँको थियो। तर अहिले तपाईँले प्रुफ पनि गर्नुभयो र मान्छेले जतिले तपाईँलाई चिन्नुहुन्न होइन, उहाँले पनि चिन्नुहुन्छ अहिले। अनि एउटा लेभलभन्दा पनि अर्कै लेभलको माया दिनुहुन्छ तपाईँलाई, होइन त?
पहिला मान्छे नै थियो, इभन अहिले मान्छे नै हो।
एउटा पपुलर फेस भएपछि हो मान्छेले नचिन्नेले पनि यो चाहिँ यो मान्छे हो नि भनेर पनि त्यो मान्छे एकछिन गएर फोटो खिच्छ, म मान्छु होइन, म बिग फ्यान पनि भनिदिन्छ, त्यो पनि मान्छु। तर फेमस नहुँदाखेरि मान्छेले नचिन्दाखेरि ट्रिट चाहिँ पदमलाई कस्तो हुन्थ्यो?
मलाई त इरी हुन्थ्यो नि त, बिल्डिङको काम गर्ने केटा, आफ्नै साथीहरू सँगै पढिरहेकोले स्कुलतिर अब त्यो के भन्छ सपिङ गर्नु गइरहेको हुने होइन, म त्यहीँ डोको बोकेर हिँडिरहेको हुन्थेँ। त्यसले मलाई पनि चिन्थ्यो, मैले त्यसलाई पनि चिन्थेँ। केटीकेटीसँग नचिने जस्तो गर्थेँ कि त्यसले।